नमस्कार, म निरज सिमखडा, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। 2081 चैत्र 21 गते नेपाल राष्ट्र ब्याङ्कले एउटा सर्कुलर जारी गर्छ। यो जति पनि बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरू छ, ती सहकारी संस्थाहरूलाई टार्गेट गरेर मापदण्ड र निर्देशन भनेर जारी गर्छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 5 को उपदफा 1 को खण्ड च र सहकारी ऐन 2074 को दफा 151 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी यो सूचना जारी गरिएको छ भनेको छ। नेपाल राष्ट्र ब्याङ्क ऐनको यो च नम्बरमा के भन्छ भने वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत जारी गर्ने, त्यस्तो कारोबार सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। सहकारी ऐनको 151(1) क मा के भन्छ त भन्दा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले मापदण्ड बनाई जारी गर्नेछ भनेर स्पष्ट लेखा छ। त्यसैको अधिकारलाई प्रयोग गरेर यो जारी गरियो। नेपालमा सहकारीहरू लगभग 31,000 हाराहारीमा छन्। यो 34,000 प्लसमा थियो, तर केही मर्जर यताउता भएर चाहिँ केही बन्द पनि भए, त्यो कारणले अहिले हाल चाहिँ 31,000 जति छ भन्ने डेटा मैले पाएको छु। 31,000 आफैमा धेरै ठुलो सङ्ख्या हो। 31,000 को अनुगमन गर्नु भन्ने कुरा धेरै ठुलो च्यालेन्जको कुरा हो। कति एक्टिभ सहकारीहरू छन् भन्ने कुराको पनि स्पेसिफिक डेटा प्राप्त गर्न सकिएको अवस्था छैन। र मैले पाएको जानकारी अनुसार अधिकांश सहकारीहरूले चाहिँ बचत तथा ऋणको कारोबार गर्छन्। यो निर्देशन उनीहरू सबैको लागि लागू हुन्छ। विगत केही वर्षदेखि सहकारीहरूमा निकै धेरै समस्याहरू आएको भनेर हामीले देखिरहेका छौँ। सहकारीको बचत फिर्ता गर्नुपर्छ भनेर आन्दोलनका कुराहरू पनि हामीले देख्यौँ। अफिसियल्ली 40वटा जति सहकारीहरू चाहिँ समस्याग्रस्त भएको अथवा डिक्लेयर्ड भइसकेको अवस्था छ। 205वटा जतिमा चाहिँ समस्या छ भन्ने कुराको आइडेन्टिफाई भइसकेको छ, तर समस्याग्रस्त घोषणा चाहिँ भएको अवस्था छैन। यो भनेको त जसमा समस्या देखिएर इन्फर्मेसन बाहिर आए त्यसको कुरा गरिरहेको छौँ, अरू कति होलान् जसमा समस्या होला। त्यस कारणले गर्दा राष्ट्र ब्याङ्कले यो जुन निर्देशन जारी गरेको छ यसको मर्म चाहिँ सहकारीहरू यो भित्र बसेर काम गर्ने हो भने स्वतः नियमनमा बस्छन् र स्वतः कन्ट्रोल हुन्छ भन्ने आशयबाट चाहिँ धेरै कुराहरू ल्याएको छ। अब निर्देशन पालना भयो कि भएन भन्ने कुरा अनुगमन गर्ने, निरीक्षण गर्ने, क्यापासिटी इन्हान्समेन्ट गर्नु पर्ला, प्राधिकरणको होला अथवा सहकारी विभागको होला, राष्ट्र ब्याङ्ककै होला, त्यो छुट्टै पाटो रह्यो, त्यता म गइनँ। तर यो निर्देशनभित्र बसेर गर्ने हो भनेदेखि सहकारीहरू अब सबल हुन सक्छन्, राम्रो हुन सक्छ, अनुशासित हुन सक्छ, डिपोजिटरको पैसा पनि सुरक्षित हुन सक्छ भन्ने कुरा आश्वस्त हुने आधार चाहिँ पर्याप्त हुने गरी यो निर्देशन आएको छ। यो पहिलो भिडियोमा चाहिँ मैले परिच्छेद 3 सम्मको कुराहरू चाहिँ राखेको छु, भनेको यसमा बचत र ऋणको कुराहरू चाहिँ आइसकेको छ। अरू बाँकी कुराहरू म फेरि कन्टिन्यू अर्को भिडियोहरूमा लिएर आउँछु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ल अब आउनुहोस्, बुँदागत रूपमा के के लेखिएको छ त्यो हामी हेरौँ। यसको पहिलो च्याप्टर परिच्छेद 1 मा खासै धेरै कुराहरू छैन, तर यसमा दुईटा महत्त्वपूर्ण कुरा म यहाँ सेयर गर्छु। एउटा त ठुलो कारोबार गर्ने संस्था भनेर भनेको छ। यो ठुलो कारोबार गर्ने संस्था भन्नाले चाहिँ 25 करोडभन्दा माथिको बचत सङ्कलन गर्ने अथवा 25 करोडभन्दा माथिको ऋण प्रवाह गर्ने सहकारीलाई भन्ने बुझिन्छ। ठुलो कारोबार गर्ने सहकारी संस्थाको हकमा चाहिँ केही मापदण्डहरू अझै सानाको भन्दा अझै बढी स्ट्रिक्ट गरेको चाहिँ छ। र अर्को पोइन्ट हामीले बुझ्नुपर्ने चाहिँ परिवार, सम्बन्धित व्यक्तिको पति वा पत्नी, छोरा, बुहारी, छोरी, धर्मपुत्र, धर्मपुत्री, बाबुआमा, सौतनी आमा र आफूले पालन पोषण गर्नुपर्ने दाजु, भाउजू, भाइ, बुहारी र दिदी बहिनीलाई सम्झनु पर्नेछ भनेको छ। अंशबन्डा गरी मानो छुट्टी आफ्नो पेसा व्यवसाय गरेर बसेकोलाई परिवारको सदस्य जनाउने छैन। यहाँ यो कुरा किन स्पष्ट पार्न खोजेको छ भन्दाखेरि थर्ड पार्टी कोल्याट्रलमा ऋण दिन पाइँदैन भन्ने कुरा पछि आउँछ, त्यसैले गर्दाखेरि चाहिँ यो परिवारको व्याख्यालाई यहाँ स्पष्ट पारेको हो। अब हामी जाउँ च्याप्टर 2, वित्तीय स्रोत परिचालन सम्बन्धी व्यवस्था। यो वित्तीय स्रोत भनेको डिपोजिट मोबिलाइजेसनको कुरा यसमा आउँछ। 1.1 मा के भनेको छ, संस्थाले सदस्यहरूबाट मात्र बचत सङ्कलन गर्न सक्नेछ भन्यो। कुनै पनि व्यक्तिलाई सेयर सदस्य नबनाइकन सहकारीहरूले बचत सङ्कलन गर्ने काम गर्नु भएन। यो त वास्तवमा पहिलेदेखि नै भइराखेको कुरा हो, तपाईँहरूले गर्नुभएकै होला।
अर्को पोइन्टमा संस्थाले प्राथमिक पुँजी कोषको 15 गुणासम्म बचत सङ्कलन गर्न सक्नेछ भनेको छ। अब यसमा बुझ्नुपर्ने कुरा के हो त भन्दा प्राथमिक पुँजी कोष भनेको चाहिँ के हो? प्राथमिक पुँजी कोषभित्र चारवटा कम्पोनेन्ट पर्छ। एउटा सेयर पुँजी, अर्को जगेडा कोष, तेस्रोमा घाटापूर्ति कोष र चौथोमा सञ्चित नाफा नोक्सानी। यो सञ्चित नाफा नोक्सानीको हकमा यहाँ सञ्चित नाफा भनेको केसमा चाहिँ तपाईँको यदि ब्यालेन्स सिटमा लगिएको छ तर कुनै कोषहरूमा पनि ट्रान्सफर गरेको छैन र डिभिडेन्ड पनि बाँडिएको छैन भने त्यो पैसा पर्न सक्छ भने यदि नोक्सानी भएको छ भनेदेखि चाहिँ यो माइनस हुन्छ र यो घटेर चाहिँ तपाईँको नेटमा प्राथमिक पुँजी चाहिँ काउन्ट हुन्छ। तपाईँको संस्थाको यो नेट प्राथमिक पुँजी जति निक्लिन्छ त्यसको 15 गुणासम्म मात्रै तपाईँहरूले बचत सङ्कलन गर्न पाउनुभयो, यसको सीमा भयो। अब सहकारीहरूले अरू स्रोत जुटाउने भनेको चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट र सहकारी ब्याङ्कबाट ऋण लिने हो। त्यसमा पनि के सिलिङ लगायो भन्दा कुल सम्पत्तिको 5% मात्रै ऋण लिन सक्नेछ भनेर भन्यो र पुँजी कोषको 100% जति तपाईँहरूको चाहिँ त्यो क्वालिटी क्यापिटल मेन्टेन भएको छ त्योभन्दा बढी चाहिँ फेरि ऋण लिन पाइँदैन है। फेरि थोरै क्यापिटल भएको सहकारीले पनि धेरै ऋण लिएर मोबिलाइज गर्ला भनेर यहाँ पनि चाहिँ यो स्रोतमा अङ्कुश लगाएको छ। तर 51% वा सोभन्दा बढी लगानी सामूहिक जवानीमा गर्ने सहकारी संस्थाको हकमा कुल सम्पत्तिको 20% र पुँजी कोषको 10 गुणा। यसमा अलिकति लिबर्टी किन दियो भन्दाखेरि चाहिँ सामूहिक जमानीमा चाहिँ लगानी गर्ने सहकारीहरूको हकमा चाहिँ यो फिनेन्सियल इन्क्लुजन पनि ज्यादा हुन्छ, सहकारीभित्रका चाहिँ सेयर धनीहरूको बिचमा चाहिँ बन्डिङ पनि ज्यादा हुन्छ, एउटै कम्युनिटीभित्रका मान्छेहरू हुन्छन् र यसमा रिस्क कम हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो भनेको त सहकारीको मोडल नै वास्तवमा यसरी चल्नुपर्छ भन्ने कुरालाई यसले यहाँ हाइलाइट गर्न खोजेको छ। अब यहाँ 2 नम्बरको पोइन्टभित्र गएर हेऱ्यो भनेदेखि प्रति सदस्य बचत सङ्कलन सीमा, संस्थाले प्रति सदस्य देहाय बमोजिम बचत सङ्कलन गर्न सक्ने भनेर कार्यक्षेत्र अनुसार एक जिल्लाभित्र छ भने 10 लाख मात्रै, एकभन्दा बढी जिल्लामा छ भने 25 लाख, एक प्रदेशभन्दा बढीमा छ भनेदेखि 50 लाख। एउटा व्यक्तिबाट तपाईँले कति सङ्कलन गर्न सक्नुहुन्छ भन्ने कुराको सीमा गरिदियो। यदि तपाईँको सहकारी संस्थामा 2081 पौष 14 अघि यस्तो किसिमको कुनै डिपोजिटहरू चाहिँ मेन्टेन भइरहेको छ भनेदेखि त्यो तपाईँहरूले 2 वर्षभित्र भनेपछि 2083 पौष 14 सम्ममा चाहिँ यसलाई त्यो सीमाभित्र झारिसक्नु पर्यो। अब बचतको टाइपमा पनि यसले स्पष्ट पारेको छ। सहकारीहरूले साधारण बचत लिन पायो, नियमित बचत लिन पायो र यदि आवधिक बचत फिक्स्ड डिपोजिटको नेचरको छ भनेदेखि चाहिँ 3 वर्षसम्म 4, 5, 6 वर्षको यस्तो डिपोजिटहरू तपाईँहरूले लिन पाउनु भएन। र सदस्यहरूले सहकारीमा आएर नियमित जम्मा गर्ने बानी बसोस्, नियमित त्यो इन्भल्भमेन्ट होस् त्यहाँ मेम्बरहरूको भन्ने हिसाबले चाहिँ नियमित बचतको अंश चाहिँ कुल बचतको तपाईँले साधारण नियमित र आवधिक बचतको कुल जति जम्मा हुन्छ तपाईँको त्यसको 25% चाहिँ नियमित बचत हुनैपर्छ भनेर भनेको छ। अनि यो एन्टी मनी लन्ड्रिङ सम्बन्धी कुरालाई पनि यसले यहाँ इन्क्लुड गरेको छ। 10 लाखभन्दा बढी रुपियाँ यदि कसैले जम्मा गर्छ भने त्यसको स्रोत अनिवार्य रूपमा खुलाउनुपर्छ। खुलाउने भन्नाले एउटा डिक्लेयर गरेर लिने कुरा हो भने सकेसम्म प्रुफ नै राखेर गऱ्यो भनेदेखि सहकारी र सदस्य दुईजनै सुरक्षित हुने अवस्था रहन्छ। अब हामी च्याप्टर 3 मा जाउँ, ऋणको सीमा, वर्गीकरण र व्यवस्थापन सम्बन्धी व्यवस्था। 1.1 मा संस्थाले सदस्यता लिएको न्यूनतम 3 महिना नपुगेका सदस्यहरूलाई ऋण लगानी गर्न सक्ने छैन भन्यो। कुनै पनि सहकारीले ऋण लगानी गर्ने ग्राहक खोजेर सदस्यता दिएर र लगानी गर्नु भएन, कमसेकम ऊ सदस्य बनिसकेको हुनु पर्यो र 3 महिना पुरा भएको हुनु पर्यो। संस्थाले प्रति सदस्य प्राथमिक पुँजीको अधिकतम 15% भन्दा बढी रकम ऋण प्रवाह गर्न सक्ने छैन। डिपोजिटमा जस्तै यसमा पनि प्राथमिक पुँजीको 15% भन्यो। 1.3 मा संस्थाले नियमित बचत गरिरहेका सदस्यहरूलाई निजको बचत रकमको 5 गुणा र बढीमा रु 5 लाख मध्ये कुनै पनि कोल्याटरल नलिकन ग्यारेन्टीको बेसिसमा गर्ने लोनहरू चाहिँ म्याक्सिमम सिलिङ नै 5 लाखसम्म भयो र सदस्यले गरिरहेको नियमित बचतको 5 गुणासम्म, जस्तै कुनै सदस्यको नियमित बचतमा 2 लाख रुपियाँ छ भने 5 गुणा 10 लाख भयो, तर 10 लाख दिन पाएन, 5 लाख मात्र दिन पायो भनेको यसले। तर दुईजना अरू सेयर सदस्यहरूको जमानी चाहिँ लिनुपर्छ। यो जमानी भनेको साक्षी भने होइन, व्यक्तिगत जमानी भनेको हो है। 1.4 मा सञ्चालकले बुँदा नम्बर 1.3 बमोजिमको ऋण तथा आफ्नो बचतको सुरक्षामा प्राप्त हुने ऋण बाहेक कुनै प्रकारको ऋण लिन पाउने छैन भन्यो। कोल्याटरलहरू राखेर अरू सेयर सदस्य सरह ऋण लिन्छु भनेर सञ्चालकले लिन पाउँदैन।
1.5 मा सहकारी ब्याङ्क, साना किसान लघुवित्त संस्था र नेपाल सरकारले जारी गरेको ऋणपत्र बाहेक सेयरको कारोबार सहकारीलाई बन्देज छ। तर अब विभिन्न अरू सङ्घ संस्थाहरूको सदस्यता लिने भनेको यो लगानीको कुरा होइन, यसलाई यसरी स्पष्ट पार्न खोज्या हो। यो 1.6 चाहिँ अलि लामो छ, मैले मेन कुरा मात्रै भने। सहकारीले आफ्नो प्राथमिक पुँजीको बढीमा 25% वा जगेडा कोषको बढीमा 50% सम्म आउने रकमलाई चाहिँ आफ्नै कार्यालय प्रयोजनको लागि भनेको सहकारी सञ्चालन गर्ने भवन निर्माणको लागि भनेको यसले त्यस्तो किसिमको भवन चाहिँ निर्माण गर्न पाइयो, तर नाफा कमाउने उद्देश्यले लगानी गर्न पाइँदैन भनेको छ। र बोर्डले मात्रै यस्तो कुराहरूमा चाहिँ बदमासी गर्ला भनेर कम्तीमा पनि 51% बहुमतको निर्णयबाट मात्रै यस्तो कामहरू चाहिँ गर्नुपर्छ भनेको छ। 1.7 मा विशिष्टीकृत संस्था बाहेक ठुलो कारोबार गर्ने संस्था 25 करोडभन्दा माथिको डिपोजिट अथवा 25 करोडभन्दा माथिको ऋण प्रवाह भएको कुनै सहकारी छ भने त्यो ठुलो सहकारी भयो। यिनीहरूको हकमा चाहिँ कुल ऋणको न्यूनतम 50% कृषि, उद्योग र व्यवसाय सञ्चालन विस्तार लगायत उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्नुपर्नेछ। उक्त सीमाभित्र नरहेको संस्थाले 2083 असार मसान्तसम्म यस्तो सीमा कायम गरिसक्नुपर्नेछ भन्यो। जस्तै एक्जाम्पलको लागि कुनै सहकारीको 30 करोड रुपियाँ लगानी छ भने कमसेकम 15 करोड रुपियाँ चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्यो भनेको हो। अब 1.8 मा चाहिँ के भन्छ भन्दा यदि उत्पादनमूलक यस्तो किसिमको व्यवसायको लागि लोनहरू दिएको छ भनेदेखि चाहिँ उपयुक्त किसिमको मोराटोरियम पिरियड प्रदान गर्न सक्नेछ भनेको छ। अब परियोजना नै सुरु नभइकन तपाईँहरूले चाहिँ किस्ता सुरु गरिदिनु भयो भने त लोन डिफल्ट हुनसक्छ। त्यसकारणले त्यो परियोजना सञ्चालनमा आउनु पूर्व चाहिँ ब्याज मात्रै भुक्तानी गर्ने र त्यसपछि मात्रै किस्ता सुरु गर्ने मेकानिजम गर्न सकिन्छ। त्यो टाइमलाई ग्रेस अवधि भनिन्छ। र अर्को महत्त्वपूर्ण कुरा यो पोइन्टमा के भनेको छ भने किस्ता चाहिँ 3 महिनाभन्दा बढीको अन्तरालमा हुनु हुँदैन भनेको मतलब मन्थली बेसिसको इन्स्टलमेन्ट बनाउनु पर्यो कि क्वार्टरली बनाउनु पर्यो। कुनै पनि लोनको किस्ता 6 महिना 1 वर्षमा तिरे हुने किसिमको बनाउन भएन भनेको। 1.9 मा के भन्छ भने संस्थाले कहिलेकाहीँ आफूले सदस्यसँग लिएको धितोलाई पनि चाहिँ कोलाटरलको रूपमा प्रस्तुत गरेर ब्याङ्क वित्तीय संस्था र सहकारी ब्याङ्कबाट पनि यसलाई रिफाइनेन्सको सुविधा भन्छ, यस्तो किसिमको चाहिँ गर्न सक्छ। तर यसरी गर्दाखेरि चाहिँ हामीले सेयर सदस्यलाई उसको धितोमा जति ऋण दिएका छौँ त्यही धितो राखेर त्योभन्दा बढी लिन पाइँदैन। तर बोर्ड मेम्बरहरूले चाहिँ आफूसँग भएको व्यक्तिगत प्रपर्टीहरू राखेर सहकारीमा स्रोत परिचालन गर्नको लागि ऋण लिन खोजेको छ भनेदेखि चाहिँ यो कन्डिसनले अप्ठ्यारो पार्दैन भनेर भन्न खोजेको छ। अब हामी जाउँ 2 नम्बरमा, यसमा सुरक्षण सम्बन्धी व्यवस्था भनेको कोल्याट्रलसँग सम्बन्धित। अब यहाँ 2.1 मा हेरौँ, संस्थाले सदस्यको बचतको सुरक्षणमा बढीमा 90% सम्म ऋण प्रवाह गर्न सक्नेछ भन्यो। भनेको बचतको एगेन्स्टमा 90 भन्दा बढी जान पाएन। 2.2 पोइन्टमा महानगरपालिका र उपमहानगरपालिका र महानगरपालिकाको हकमा धितोको 60% सम्म मात्रै लगानी गर्न पाउने र नगरपालिका र गाउँपालिकाको हकमा 70% सम्म लगानी गर्न पाउने भनेर भन्यो। यसले नगरपालिका र गाउँपालिकामा चाहिँ किन बढी दियो त भन्ने तपाईँहरूलाई लाग्न सक्छ। यो भनेको सहर केन्द्रित सहकारीहरूलाई अलिकति खुम्च्याउन खोज्या हो। गाउँहरू भनेको त फिनेन्सियल इन्क्लुजन भएको हुँदैन, त्यहाँनिर चाहिँ मानिसहरूलाई चाहिँ ब्याङ्किङ सेवाहरू जरुरी हुन्छ, सहकारीको महत्त्व गाउँहरूमा ज्यादा हुन्छ। त्यस कारणले गाउँपालिका नगरपालिकाहरूको हकमा चाहिँ 70% सम्म पनि दिन सकिने भनेको छ। अब 2.3 मा एकागर परिवारको धितोमा मात्रै ऋण दिन पाइने भन्ने कुरालाई भनेको छ। हामीले थर्ड पार्टी कोल्याटरलमा कुनै पनि किसिमको ऋण दिनु भएन। यदि कसैले दिइसकेको छ भनेदेखि ऋणीकै आफ्नै धितोलाई लिएर मिलाउनु पर्यो अथवा त्यो लोन चुक्ता गराउनुपर्छ भनेको। 2.4 मा कुल परियोजनाको लागतको 80% सम्म मात्रै लगानी गरे भन्छ। भनेको 20% चाहिँ सदस्यले आफैले लगानी गर्नु पर्यो, इक्विटी हाल्नु पर्यो भनेको। अनि 2.5 मा सदस्यहरूको सेयर धितोमा ऋण प्रवाह गर्न पाइँदैन। 2.6 मा संस्थाले सम्भाव्य परियोजनाको स्थापना र विकासका लागि सोही परियोजना धितोमा रहने गरी उक्त परियोजनाको प्रगतिको आधारमा किस्ताबन्दीमा कर्जा प्रवाह गर्न सक्नेछन् भनेको छ। बिना कोल्याटरल पनि बिजनेस लोनहरू दिन सक्ने अवधारणा यसले यसमा राखेको छ। अब हामी 3 नम्बर पोइन्टमा जाउँ, ऋणको वर्गीकरण। यो भनेको ऋणलाई उसको चाहिँ ओभरड्यू डेजको आधारमा क्लासिफाई गर्ने भनेको हो। अब अहिले यो सर्कुलरमा चाहिँ ठ्याक्कै ब्याङ्कहरूमा जसरी गर्छ त्यसरी नै राष्ट्र ब्याङ्कले चाहिँ बनाइदिएको छ।
तर योभन्दा अगाडिको पनि हामी कुरा बुझिहाल्यौँ। अहिलेसम्म हामीले सहकारीहरूमा के गर्थ्यौँ भने रेगुलर लोन छ, सबै टाइममा आइरहेको छ भने 1% मात्रै प्रोभिजन गर्थ्यौँ। त्यसपछि एक वर्षभित्रको जति पनि छ त्यो सबै लोनलाई चाहिँ 35% प्रोभिजनिङ गर्थ्यौँ। 3 महिना कटे पनि 6 महिना कटे पनि एउटै हुन्थ्यो। त्यसपछि एक वर्षभन्दा माथि गइसकेपछि लस क्याटेगोरीमा गएपछि मात्रै 100% हुन्थ्यो। जम्मा तिनवटा क्याटेगोरी थियो भने अब के हुनुभयो त भन्दाखेरि पर्फर्मिङ लोन अनि त्यसपछि आएर निष्क्रिय लोन, नन पर्फर्मिङ लोन भनेर दुईवटा क्याटेगोरीमा ब्रोडली डिभाइड गर्यो पहिला। अब पर्फर्मिङभित्र के पर्छ त भन्दा यो रेगुलर लोनहरू भयो, भाका ननागेको वा भाका नागी 3 महिना व्यतीत भएको भनेपछि अप टु 90 डेजसम्मको लाई पर्फर्मिङ लोन राम्रै गुड लोनको हिसाबले लिने भयो। र यदि डिपोजिटको एगेन्स्टमा बचतकै सुरक्षामा चाहिँ प्रवाह गरेको लोन छ भनेदेखि पर्फर्मिङ लोनमा राख्यो। अब यो पर्फर्मिङ लोनमा जति पनि लोनहरू पर्छ त्यो सबैमा चाहिँ 1% मात्रै कर्जा नोक्सानी व्यवस्था गरे भयो। अब नन पर्फर्मिङ लोनमा गइसकेपछि चाहिँ फेरि तिनवटा क्याटेगोरीमा डिभाइड गरेको छ। एउटा सब स्ट्यान्डर्ड 3 देखि 6 महिना भनेको 90 डेज कट्यो, 6 महिना अथवा 180 दिन कटेको छैन भने त्यस्ता किसिमका लोनहरू चाहिँ सब स्ट्यान्डर्ड अथवा कमर्सियल लोनमा पर्ने भए र यसको लागि 25% प्रोभिजनिङ गर्नुपर्ने भयो। अर्को चाहिँ डाउटफुल, यदि 6 महिना कट्यो एक वर्ष कटेको छैन, 6 देखि 12 महिनासम्म भयो भनेदेखि त्यस्तो लोनहरूलाई डाउटफुलमा क्याटेगोराइज गर्ने भयो र 50% प्रोभिजनिङ गर्नु पर्यो। र यदि एक वर्ष कट्या छ भनेदेखि चाहिँ त्यो लसमा गयो, अब यो ऋण चाहिँ एकदमै खराब स्थितिमा गइसक्यो भनेर अब 100% प्रोभिजनिङ गर्नुपर्ने व्यवस्था गरेको छ। यो ब्याङ्क वित्तीय संस्थामा अहिले भएको ठ्याक्कै यस्तै हो। एउटा मात्रै भनेको वाच लिस्ट एक्स्ट्रा छ ब्याङ्क वित्तीय संस्थामा, त्यो चिज यहाँ राखेका छन्, नभए ठ्याक्कै त्यही देखिन्छ। अब 4.2 मा चाहिँ के भन्छ भने कुनै एक किस्ताले भाका नागेमा सम्पूर्ण बक्यौता ऋण रकमलाई नै किस्ता रकमको भाका नागेको अवधिको आधारमा वर्गीकरण गरी ऋण नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ भन्यो। इक्जाम्पलको लागि 50,000 को किस्ता छ र 3 महिना भाका नाग्यो भनेको 50,000 किस्ता 3 महिना भएपछि 1,50,000 हुन्थ्यो भने त्यो 1,50,000 मात्रै प्रोभिजन गरेर हुँदैन है। तिमीको आउटस्ट्यान्डिङ लोन जति छ, जस्तै 20 लाख रुपियाँको लोन लिएको थियो, 18 लाख आउटस्ट्यान्डिङ बाँकी छ भने त्यो 18 लाखमै प्रोभिजन गर्नुपर्छ भनेको। अनि 4.3 मा के भन्न खोजेको छ भने कम चाहिँ प्रोभिजनिङ गर्न पाइँदैन, यो चाहिँ यो डिरेक्टिभको बरखिलाफ हुन्छ। तर यदि संस्थाले प्रोएक्टिभ भएर म लोनको सेफ्टीको लागि चाहिँ बढी प्रोभिजनिङ गर्छु भन्यो भने चाहिँ पाइन्छ है भन्ने कुरालाई यसले खुला छोडेको छ। अनि 4.4 कमा के भन्छ, यस निर्देशन जारी हुनु पूर्व तेस्रो पक्षको धितोमा प्रवाह गरिएका ऋण वा भौगोलिक कार्यक्षेत्र बाहिरको परियोजना व्यवसायमा प्रवाहित ऋण भन्यो। यदि आफ्नो एरियाभन्दा बाहिर गएर को धितोमा दिएको छ वा थर्ड पार्टी कोलाटरलमा दिएको छ भने त्यस्तो लोनहरू रेगुलरै तिरिराखेको भए पनि त्यसलाई खराब कर्जा अथवा लस कर्जामा वर्गीकरण गर्नुपर्छ र 100% चाहिँ लोन प्रोभिजनिङ गर्नुपर्छ भनेको छ। र खमा के भन्छ भने धितो जमानी नलिई प्रवाह गरिएको व्यक्तिगत ऋण, त्यस्ता खालका लोनहरूलाई चाहिँ 100% प्रोभिजनिङ गर्नुपर्छ है भनेर भनेको छ। 5 नम्बरमा ऋण पुनर्संरचना तथा पुनर्तालिकीकरण। विशेष परिस्थितिमा नियमनकारी निकायबाट निर्देशन जारी भएको अवस्थामा, यो नियमनकारी निकायबाट भन्नाले कि त राष्ट्र ब्याङ्कबाट आउनु पर्यो कि चाहिँ सहकारी विभागतिरबाट आउनु पर्यो, त्यस्तो अवस्थामा मात्र ऋणीले उचित कारणसहित लिखित अनुरोध गरेमा सञ्चालक समितिले निर्णय गरेर निश्चित अवधिको लागि मात्र ऋण पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सकिनेछ भनेको छ। अब धितो फुकुवाको सम्बन्धमा चाहिँ यदि लोन चुक्ता भइसकेको छ भने 7 दिनभित्र धितो फुकुवा गरेर आफ्नो हिसाब किताब राफसाफ गर्नु है भनेको हो। र 7 नम्बर पोइन्टमा चाहिँ धितो सकार गरेको सम्पत्तिको व्यवस्था भनेको छ। कुनै लोन डिफल्ट भयो, लिलामी गर्दाखेरि पनि लिलामीमा बिक्री भएन भने त्यस्तो अवस्थामा बजार मूल्य वा धितो सकार गर्ने अघिल्लो दिनसम्म असुल गर्नुपर्ने रकममध्ये जुन कम हुन्छ सोही मूल्यमा सकार गर्नुपर्नेछ भन्यो। भनेको धितोको मूल्य चाहिँ लोनको एमाउन्टभन्दा कम आयो भने कममै मात्रै सकार गर्नु पर्यो। इक्जाम्पलको लागि यदि 15 लाख रुपियाँ ऋण छ, धितोको मूल्य सकार गर्ने बेलामा 10 लाख रुपियाँ मात्रै आयो, त्यस्तो अवस्थामा 10 लाखमै सकार गर्नु पर्यो। जुन 5 लाख रुपियाँ लस भयो त्यो लस भएकोलाई चाहिँ त्यही आर्थिक वर्षको नाफा नोक्सान हिसाबमा एक्सपेन्सेसमा चाहिँ बुक गर्नु पर्यो र हिसाब चाहिँ राफसाफ गर्नुपर्छ भन्छ। धितो सकार गरिसकेपछि पनि अब त्यो लोन चाहिँ क्लियर भयो भन्ने अवस्था हुँदैन। अहिलेकै एक्जाम्पलमा 10 लाख रुपियाँमा चाहिँ धितो सकाएर छ भने 10 लाख रुपियाँको 100% भनेको 10 लाख रुपियाँ प्रोभिजनिङ गर्नु पर्यो र त्यसलाई सकेसम्म चाँडै बिक्री गरेर क्लियर गर्नु पर्यो भन्न खोजेको। र त्यो बिक्री गरेर क्लियर भइसकेको अवस्थामा चाहिँ फेरि त्यो प्रोभिजन चाहिँ राइट ब्याक हुन्छ। 8मा रिपोर्टिङ गर्नुपर्ने भन्ने कुराहरू गरेको छ र 9मा चाहिँ ऋण लगानीको सीमा कायम गर्नुपर्ने भनेको छ।
यो निर्देशन जारी हुनुभन्दा अगाडि त विभिन्न तरिकाले चाहिँ सहकारीबाट ऋण प्रवाह भइरहेका छ, त्यो सबै कुराहरूलाई चाहिँ यसको मापदण्डभित्र चाहिँ 83 असार मसान्तभित्र ल्याइसक्नुपर्छ भनेको छ। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद। यहाँहरूलाई अझै पनि कुनै बुँदाहरूमा केही कन्फ्युजन छ, केही अझै स्पष्ट पार्न जरुरी छ भन्ने लाग्छ भनेदेखि कमेन्टमा मेन्सन गर्नुहोला, म त्यसलाई अझै एड्रेस गर्दै जाने प्रयत्न गर्नेछु। हस् त, धन्यवाद, नमस्कार।